गोर्खा जनमुक्ति मोर्चाका भातृ सङ्गठन डिडिपिएलयुका प्रेसिडेन्ट म करुणा, श्रीमती करुणा गुरुङ र मसित हुनुहुन्छ मूल सचिव भरत ठकुरीज्यू, जेनरल सेक्रेटरी, साथै यस अञ्चलका यो सेन्ट्रल कमिटी सदस्य हाम्रा भाइ राजेश चौहान। आज तपाईँलाई के भन्न चाहन्छु भने बडो एउटा हामी खुसी पनि छौँ, खुसी व्यक्त गर्न चाहँदैछौँ। यो एकदमै राम्रो प्रकारले तपाईँले निकालिदिन पर्छ। 2015देखि बन्द भएको बगान धोद्रे, कलेज भेली, पेशक, यो तिनवटा बगानलाई आजदेखि भनौँ, हिजोदेखि चाहिँ घोषणा भयो, गभर्मेन्टले घोषणा गरिदियो लकआउट भनेर। हेर्नुहोस्, आजको दिनसम्म, हिजोको दिनसम्म यो तिनैवटा बगान घोषणा भएको थिएन, लकआउट भएको थिएन। तर हिजोदेखि चाहिँ गभर्मेन्टले पुरापुरी घोषणा गरिदियो लकआउट भयो भनेर। त्यसले गर्दाखेरि हामी हर्षित छौँ। अब त्यो लकआउट भइसकेको घोषणा भए पश्चात लकआउट भइसकेपछि बगानले के के पाउनु पर्ने हो त सरकारको तर्फबाट, यो विषय लिएर अब हामीहरू अगाडि सर्छौँ। साथसाथै 2015देखि लिएर 2019सम्म यो दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनले यहाँको दुखी शोषण परिवारको लागि साह्रै मेहनत गरेर आज यो ठाउँमा पुर्‍यायौँ कि आज लकआउट घोषणा गर्न बाध्यता बनायौँ सरकारलाई र पश्चिम बङ्गाल सरकारलाई। हामी दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको तर्फबाट सम्पूर्ण प्लान्टेसनको कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। वेस्ट बेङ्गाल सरकारलाई पनि, श्रम मन्त्रीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। कारण आज यो जब घोषणा भइसकेपछि अब त्यहाँको त्यो गरिब जनताहरूले फौलाइ पाउनुमा अप्ठ्यारो पर्न जाँदैन। साथसाथै जुन साथीहरूले अराजनैतिक तरिकाले फौलाइको लालसा देखाएर जुन प्रकारको काम हुँदै थियो, त्योहरू बन्द भएर अब सठिक ढङ्गमा त्यो पनि काम पनि हुन सक्छ। अर्को कुरो, दार्जिलिङमा भएको यो जुन चाहिँ आन्दोलन पछाडि जुन चाहिँ तयार भएको दुई नेताको प्रयासले आज यो तिनवटा बगानलाई उद्धार गरेर आज सही लक्ष्यमा लानको लागि जुन उहाँहरूले कदम चाल्नु भएको थियो, त्यो कदम आज साँचोको साथमा, सत्यको साथमा आज परिणत भएर धोद्रे, कलेज भेली र पेशकमा देखा पर्न गयो। र दुई भाइ हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू र हाम्रा जेनरल सेक्रेटरी आदरणीय भाइ अनित थापाज्यूलाई हामी सम्पूर्ण दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियन धोद्रेका शाखा अनि कलेज भेलीको शाखा, पेशकको शाखाको तर्फबाट मुरी मुरी धन्यवाद, आन्तरिक हृदयबाट उहाँहरूलाई अभिनन्दन टक्राउन चाहन्छौँ। कारण यो गरिब जनताको सपना पुरा गरिदिएकोमा उहाँहरूलाई धन्यवाद दिँदै एउटा कुरो भन्न चाहन्छु। आज हामीहरू अहिले एलसी जान्छौँ, दार्जिलिङ एलसी, के के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ र यो कमानको जनताको हितमा अब उसो हामीले के गर्नुपर्ने हो, सरकारले के के घोषणा गरेको छ, त्यो डल्लै जानकारी गरेर ल्याएर फेरि हामी तपाईँहरूलाई खबर दिने एउटा बाचा गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
ल, म भरत ठकुरी, डिडिपिएलयुको जेनरल सेक्रेटरी। र जति पनि आज धोत्रे, कलेज भ्याली र पेशोक विषय लिएर हाम्रो आदरणीय अध्यक्षका करुणा दिदीले सबै कुरोहरू बताए। तर यसमा एउटा म के क्लियर गर्न चाहन्छु भने, अब यो जुन चाहिँ लकआउटको घोषणा त भयो सरकारको तर्फबाट, त्यो घोषणाको एउटा सबै कुरोहरू चाहिँ एउटा सरकारी तौरमा त्यो आइसक्यो। तर अब लकआउट भइसकेपछि त्यो कमानको चिया बगानमा खटिखाने श्रमिक वर्ग, कर्मचारी वर्गले अहिलेसम्म जुन प्रकारको तकलिफ गरिरहेको थियो, तर के पाउँछ त भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने, उहाँहरूले एउटा जुन चाहिँ एउटा सरकारको नियम अनुसार जुन चाहिँ फौलाइ पाउने जुन चाहिँ नियम छ, त्यो फौलाइ चाहिँ जबसम्म राम्रो मालिक आउँदैन, जबसम्म एकदमै सम्पन्न एउटा मालिकले चाहिँ त्यो कमान लिँदैन, तबसम्मको लागि चाहिँ त्यो श्रमिक वर्गहरूलाई चाहिँ एउटा फौलाइ दिने चाहिँ सरकारले घोषणा गरेको छ। त त्यो सरकारले घोषणा गरिसकेपछि अब त्यो कुन महिनादेखि चाहिँ त्यो फौलाइ चाहिँ पाउँछ, त्योको लागि चाहिँ आज हामी एलसी जाँदैछौँ। एलसीमा हामीले त्यसको डाटाहरू सबै कलेक्सन गरेर आएर फेरि हामी मिडिया मार्फत अनि हामी जनता मार्फत पुगेर हामी यहाँ समष्टिको, रङ्गुल समष्टि, धोत्रे समष्टिको पदाधिकारी वर्ग लगेर अनि पेशोकको समष्टि वर्ग लगेर चाहिँ हामी एउटा बृहत् एउटा सभा राखिवरिकन फेरि हामी कहिलेदेखि पाउने रहेछ, के अरे, के के सामान चाहिने रहेछ, त्यो सबै कुरोहरू चाहिँ हामी घोषणा गर्नेछौँ। तर हामीलाई यो हामी घोषणा गर्दछौँ कि यो दसैँ अगाडि चाहिँ उहाँहरूले एकदम पूर्ण रूपले यो फललाई पाउनेछ।